काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
हेलो साथीहरू, मेरो भिडियोमा सबैजनालाई स्वागत छ। आज पनि मैले फरक किसिमको भिडियो बनाउँदैछु। भिडियो यो विषयमा छ कि आज संसदमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हैन माननीय सुमना श्रेष्ठले एउटा यस्तो खालको गम्भीर विषय उठाउनु भएको थियो, जुन चाहिँ एउटा सार्वजनिक जग्गा चाहिँ काङ्ग्रेसका कोही नेता हैन ले चाहिँ कब्जा गरेर भोगचलन गरिरहेको भनेर चाहिँ सुमना श्रेष्ठले आरोप लगाउँदाखेरि संसदमा चाहिँ हंगामा भएको थियो। जुन संसदमा काङ्ग्रेसका नेताहरू भनौँ न सांसदहरूले चाहिँ त्यो रेकर्ड त्यहाँनिर त्यो रेकर्डलाई हटाइयोस् होइन, ब्लेम लाउन पाइँदैन यावत यताउता कुरा गरिरहेका थिए। जे होस्, यो कुरा साँचो हो या गलत हो, यो कुरा त आउनुपर्छ होइन। अनि अर्को कुरा के भन्छु भने के अरे जो कोहीले पनि होइन सार्वजनिक जग्गा चाहिँ जो कोहीले पनि पावर देखाएर चाहिँ जो कोहीले पनि सार्वजनिक जग्गा चाहिँ त्यसरी भोगचलन गर्न पाउँदैन होइन। त्यो एकदम गैर कानुनी हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा माननीयले चाहिँ त्यो कुरा उठाउँदाखेरि काङ्ग्रेसले चाहिँ संसदै अवरोध गरेको थियो। त यो कुरा साँचो हो या गलत हो त्यो भोलि अवश्य खोजिन्छ होला होइन। अनि त्यस पछाडि विभिन्न मिडियाहरूले के अरे क्वेसन पनि गर्यो के, मतलब अब बाहिर निक्लिसकेपछि संसद भवनबाट भनौँ संसद हलबाट बाहिर निक्लिसकिसकेपछि विभिन्न मिडियाहरूले यो विषयमा यस्तो यस्तो भयो, 15-20 मिनट संसद अवरुद्ध भयो, काङ्ग्रेसलाई ब्लेम लगाइयो भनेर चाहिँ विभिन्न मिडियाहरूले कुरा गर्दाखेरि जुन चाहिँ क्वेसन चाहिँ सोभिता गौतमलाई सोधिएको थियो, सोभिता गौतमले चाहिँ पूर्ण रूपले प्रुफसहित होइन, प्रुफसहित उसले चाहिँ यी यस्तो यस्तो हो, यसरी यो यो ठाउँको जग्गा यसरी भोगचलन गरेको छ, उसले त नाम पनि भनिदिएको छ क्या, नामसहित भनिदिएको छ होइन। माननीय सोभिता गौतमले त नामसहित भनिदिनु भएको छ, यो यो नाम गरेको मान्छेले चाहिँ भोगचलन गरिराखेको छ, यो जग्गा यति नम्बरका दुईवटा कित्ता, 62 63 नम्बरका कित्ता यसरी भोगचलन गरिरहेको छ भनेर चाहिँ सोभिता गौतमले फेरि स्पष्टीकरण दिएको छ। त्यहाँनिर चाहिँ कस्तो भइरहेको रहेछ भने सोभिता गौतमको कुरालाई नै लिँदाखेरि त्यहाँनिर चाहिँ स्थानीयवासीहरूले पनि यो सार्वजनिक जग्गा हो, यो चाहिँ यस्तो यस्तो खालको मान्छेले चाहिँ भोगचलन गरिरहेको छ भनेर चाहिँ विभिन्न किसिमको निवेदनहरू पनि गएको रहेछ, चिठी पनि गएको रहेछ होइन। तर त्यो सुनवाई भएको रहेनछ होइन। त्यही भएर पनि त्यो आज संसदमा कुरा उठ्यो। अनि शिशिर खनालले पनि उठाउनु भएको थियो, सुमना श्रेष्ठले पनि उठाउनु भएको थियो। जे होस्, यसरी जग्गा चाहिँ होइन आफ्नो पावर, आफ्नो पद, आफ्नो एउटा होइन सरकारी उसमा बसेको मान्छेले आफ्नो जे जस्तो भए पनि यसरी जग्गा नै चाहिँ होइन सार्वजनिक जग्गा नै चाहिँ आफ्नो पावर र ऊ देखाएर चाहिँ भोगचलन गर्न पाउँदैन। यो एकदमै गलत हो होइन। यदि गरेको थियो भने पनि यो सार्वजनिक मान्छेले गरेको सार्वजनिक जग्गा भोगचलन गरेको चाहिँ एकदमै यो गलत काम हो। यसको कानुनी पाटाहरू पनि होलान् र यसलाई छिटै नै भनौँ गर्नुपर्ने हुन्छ है त। म एक दुईवटा क्लिप पनि राख्छु, त्यो क्लिप पनि हेर्नु होला।
मा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
मान्य सदस्यहरू, यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भन्छ कि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन। यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
एउटा पदमा बसेको मान्छेले चाहिँ पदमा बसेको मान्छेले चाहिँ प्रमाण बिना त बोलेन होला होइन, बोलेन नै होला।
त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ।
जोस पछि यो कुराको निचोड त निक्लिन्छ, हेर्दैछौँ के हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, यसरी सार्वजनिक जग्गाहरू हडप्नु होइन,
त्यसैले म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
एउटा पदमा बसेको मान्छेले सार्वजनिक जग्गाहरू हडप्नुलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा भन्नु होला है त। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र कमेन्ट पनि गरिदिनु होला है त मेरो भिडियोलाई। हस्।